दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईहरूलाई गण्डकी प्रदेश पोखराबाट म सुभाष पौडेलको। यति बेला गण्डकी प्रदेश सरकारले नीति तथा कार्यक्रम प्रस्तुत गरिसकेको छ र नीति तथा कार्यक्रममा के कस्ता कुराहरू समावेश भएका छन् यिनै विषयमा कुराकानी गर्नको लागि हामीमाझ गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङज्यू हाम्रो स्टुडियोमा हुनुहुन्छ। आज हामी उहाँसँग यिनै परिवेशमा कुराकानी गर्नेछौँ। मुख्यमन्त्रीज्यू, स्वागत छ तपाईँलाई।
धन्यवाद।
गण्डकी प्रदेश सरकारले नीति तथा कार्यक्रम प्रस्तुत गरिसकेको छ, त्यसमा के कस्ता कुराहरू समावेश गरिएको छ?
हजुर, पहिलो कुरा त यो हाम्रो प्रदेश सरकारको दोस्रो कार्यकाल हो, दोस्रो वर्ष हो आर्थिक वर्षको। त्यसैले यो दोस्रो वर्षमा आउँदाखेरि हामीले पहिलो वर्ष आर्थिक वर्षको जगमा उभिएर पहिलो आर्थिक वर्षमा हामीले ल्याएका नीति कार्यक्रम जे थियो त्यसलाई धेरै परिवर्तन नगरिकन मूलभूत कुरा त्यसैमा चाहिँ टेकेर यो नीति कार्यक्रममा हामीले पहिलेको जस्तै प्रायोरिटी तोकेकै छौँ, पर्यटनको, ऊर्जा होइन, कृषि, उद्योग र पूर्वाधार। तर यसपटक चाहिँ हामी बेसी लगानी चाहिँ बजेट चाहिँ गत साल पनि भौतिक पूर्वाधार 5 नम्बरमा राखे पनि लगानी भौतिक पूर्वाधारमा बढी नै थियो होइन। यसपटक चाहिँ हाम्रो धेरै पूर्वाधारका चाहिँ पूर्वाधारमा बढी बजेट विनियोजन गर्ने ढङ्गले नीतिगत प्रस्ताव हामी गरेका छौँ। दोस्रो कुरा चाहिँ यसपटकको नीति र कार्यक्रममा चाहिँ शिक्षामा गुणात्मक सुधार ल्याउने, स्वास्थ्यमा सर्वसुलभ बनाउने स्वास्थ्यलाई र त्यो गुणस्तरीय चाहिँ स्वास्थ्य ल्याउने होइन, र खास गरेर जिल्ला अस्पतालहरूलाई गुणस्तरीय चाहिँ सेवा प्रदान गर्नलाई सक्षम बनाउने, क्षेत्रीय अस्पताललाई चाहिँ अझ चाहिँ आधुनिक ढङ्गले सम्पन्न बनाएर लैजाने भन्ने चाहिँ प्रायोरिटीभित्र छ हाम्रो होइन। यो वर्ष चाहिँ हामीले उद्योगको क्षेत्रमा भन्दाखेरि दुई ठाउँमा चाहिँ हामी प्रदेश क्षेत्रको औद्योगिक क्षेत्र बनाउने चाहिँ प्रस्ताव गरेका छौँ। त्यसले गर्दाखेरि लगानीको वातावरण अलिक चाहिँ बनाउन सजिलो होला भन्ने हाम्रो विश्वास छ। ऊर्जामा चाहिँ हामीले हाम्रो नीतिको कुरा के छ भनेदेखि पेट्रोलियम पदार्थको जुन भरपुर हामीले चाहिँ उपयोग गरिरहेछौँ, हामी बाहिरबाट आयात गरिरहेछौँ, त्यसलाई प्रतिस्थापन गर्नका लागि ऊर्जाको उत्पादन गर्ने, त्यस कारणले ऊर्जाको खपत चाहिँ वृद्धि गर्ने होइन, ऊर्जाको खपत प्रति चाहिँ घरले प्रति व्यक्तिले चाहिँ खपत बढी गर्ने र सार्वजनिक चाहिँ सवारीका साधनहरू मूलत महानगरमा केही सहरहरूमा चाहिँ हामीले विद्युतद्वारा चल्ने विद्युत सवारी साधनहरू जोड दिएका छौँ हामीले होइन। गत सालभन्दा यो साल हामीले अलिक थप पृथक त्यो चाहिँ काम गरेका छौँ।
तपाईँले यसो भनिरहँदाखेरि धेरै कुरामा प्राथमिकता दिनुभयो, मुख्य प्राथमिकता यो नीति तथा कार्यक्रमले बोकेको चाहिँ के छ?
होइन, मुख्य प्राथमिकता त हामीले उत्पादनै वृद्धि गर्ने भनेका छौँ होइन, उत्पादकता वृद्धि गर्ने भनेका छौँ, रोजगारी सिर्जना केले हुन्छ त्यसैमा जोड दिने भनेका छौँ होइन, र गरिबी निवारण पनि हाम्रो चाहिँ मुख्य प्राथमिकता। यो त्रिवटा चाहिँ कुरोलाई लक्ष्यलाई चाहिँ आधार मानेर हामी चाहिँ शिक्षामा पनि त्यही आधारमा चाहिँ हामी लगानी गरेका छौँ, लगानी गर्ने भनेका छौँ, नीति बनाउने भनेका छौँ। हाम्रो स्वास्थ्यको नीति पनि त्यही कुरामा आधारित छ। र खास गरिकन चाहिँ कृषिलाई आधुनिकीकरण गर्दाखेरि गत वर्षको भन्दा हामीले अलिकति गुणस्तरीय ढङ्गले अगाडि बढ्नको लागि केही नीतिगत सिफ्ट गर्नुपर्छ भनेका छौँ हामीले। गत साल जस्तै दुरुस्त नगर्ने होइन, हाम्रो कृषिलाई चाहिँ आधुनिक प्रविधिसँग जोड्ने होइन, र अनुसन्धानसँग जोड्ने, अनुसन्धान र अनि नयाँ ढङ्गले मोडर्न ढङ्गले कृषिलाई चाहिँ यान्त्रिकीकरण बढ्दै गर्दै लैजाने, कृषिको व्यवसायीकरण गर्दै लैजाने, ताकि हाम्रो प्रदेश 5 वर्षभित्र चाहिँ आत्मनिर्भर बनाउने भनेको छौँ हामीले। त्यसको सामान्य चाहिँ प्रक्षेपण गत साल गऱ्यौँ हामीले। यसपटक त्यसको मूलभूत रूपमा चाहिँ आधार तयार गर्ने काम गर्छौँ हामी होइन। त्यस कारणले चाहिँ यो सबै चिज हेर्दाखेरि यही चाहिँ भन्ने चाहिँ हाम्रो चाहिँ देखिँदैन। तर रोजगारी सिर्जना केले गर्दा हुन्छ भन्दाखेरि शिक्षामा हामी त्यसलाई केन्द्रित गरेका छौँ होइन। शिक्षामा चाहिँ हामीले व्यवसायीकरण गर्ने भनेका छौँ, बजारसँग जोड्ने शिक्षा, उत्पादनसँग शिक्षा जोड्ने शिक्षा, जोडिने शिक्षा, अनुसन्धानसँग जोडिने शिक्षा। त्यस कारणले यसपटक हाम्रो प्रायोरिटी चाहिँ के छ, गण्डकी प्रदेश विश्वविद्यालय हामी खोल्छौँ हामी। प्रदेश चाहिँ तपाईँको प्राविधिक चाहिँ प्रतिष्ठान खोल्छौँ हामी। यो दुईवटा हाम्रो चाहिँ यसपटकको चाहिँ छलाङ हुन्छ। अर्को चाहिँ तपाईँको अस्पताल पनि हामीले बनाउने भनेका छौँ र जिल्ला अस्पतालहरूलाई अलिकति सुविधा सम्पन्न जनशक्तिको हिसाबले, औषधि र उपकरणको हिसाबले र भौतिक संरचनाको हिसाबले सम्पन्न गर्ने भनेको छ र विशेषज्ञ सेवा प्रदान गर्ने ढङ्गले गर्नुपर्छ भनेका छौँ। त्यो पनि हाम्रो चाहिँ र त्यसले पनि हाम्रो चाहिँ रोजगारी सिर्जनामा योगदान दिन्छ भनेका छौँ। र यसपटक चाहिँ हामीले भोकेसनल ट्रेनिङमा ज्यादा जोड दिएका छौँ। गत साल हामीले 6000 युवाहरूलाई चाहिँ भोकेसनल ट्रेनिङ दिने भनेको निःशुल्क होइन।
तर हाम्रो प्रदेशको भोकेसनल इन्स्टिच्युटहरूको चाहिँ त्यस्तो क्यापेसिटी नै रहन्छ। त्यहाँ 5-6 महिनाभित्र चाहिँ 6,000लाई चाहिँ ट्रेनिङ गर्ने चाहिँ रहन्छ। हामीले के भनेको छौँ भनेदेखि हाम्रो प्रदेशको मान्छे सकभर हामी यहीँ राख्ने, कृषिमा लगानी गर्न लाउने, त्यसलाई कृषि क्षेत्रमा हामीले आबद्ध गराउने, पर्यटन क्षेत्रमा आबद्ध गराउने होइन, शिक्षा क्षेत्रको विभिन्न क्षेत्र सेक्टरहरू छन् त्यसमा आबद्ध गराउने, उद्योगमा आबद्ध गराउने, त्यो भनेको छौँ हामीले होइन। तर त्यसो भनिरहँदाखेरि पनि अब त्यसो हुँदाखेरि हामी सबैलाई त हामी रोजगार दिन सक्दैनौँ। त्यस कारणले जो चाहिँ विदेश जान चाहन्छ होइन, विदेश जाने परिस्थिति बन्छ, त्यस्तालाई चाहिँ विदेशमा गएर राम्रो के अरे सुरक्षित जागिर पाउनको लागि पनि उनलाई सिपयुक्त बनाउनु पऱ्यो नि। त्यस कारणले तिनीहरूलाई सिप चाहिँ व्यावसायिक सिपमूलक तालिमहरू चाहिँ प्रदान गरेर उसलाई पनि तपाईँको त्यहाँ विदेश जाँदा पनि फाइदा हुने ढङ्गले चाहिँ त्यो कुरा पनि हामी जोड दिइरहेछौँ। त्यस कारणले यसपटक चाहिँ हामीले यो वर्ष चाहिँ बेसी भौतिक संरचनाहरू निर्माण गर्ने कुरा हामीले गरेका छौँ।
गण्डकी प्रदेशका जनताहरूले गण्डकी प्रदेश सरकारले नीति तथा कार्यक्रम ल्याउँदाखेरि अघिल्लो वर्षको भन्दा यो वर्ष चाहिँ यो फरक किसिमको आयो है भनेर सोच्ने कुरा चाहिँ के छ?
धेरै फरक छैन, धेरै फरक किन छैन, धेरै वर्षपछि फरक हुँदैन नि। वर्षपछि फरक गर्न थाल्यो भने मुलुकमा अस्थिरता पैदा हुन्छ, आर्थिक क्षेत्रमा अस्थिरता पैदा हुन्छ, उत्पादन चाहिँ फेरि गत साल एउटा कुरा गरेको छ, अहिले सिफ्ट हुन्छ। त्यस कारणले हामीले उही सरकारले गत वर्ष ल्याएको चाहिँ बजेट चाहिँ राम्रोसँग कार्यान्वयन गर्न नपाउँदै हामी अर्को चाहिँ नीति कार्यक्रम ल्याउनु पर्ने भएको छ। त्यस कारणले गर्दाखेरि हामीले यसपटक चाहिँ नीतिगत चाहिँ ठुलो चाहिँ परिवर्तन केही पनि गरेका छैनौँ होइन। हिजो गएको वर्षको चाहिँ नीति र कार्यक्रमलाई बढी परिमार्जित गरेर, बढी व्यवस्थित गरेर, बढी परिणाममुखी हुने गरेर चाहिँ हामीले बनाएको छौँ यसपटक चाहिँ। त्यस कारणले त्यो चाहिँ भन्दाखेरि संस्थागत चाहिँ तपाईँको सुदृढीकरण जरुरी रहेछ। खर्च संस्थाहरूको खर्च गर्ने क्यापेसिटी बढाउनु पर्ने, हाम्रो खर्च गर्ने क्यापेसिटी रहन्छ। त्यत्रो म चाहिँ तपाईँको दिनरात लाग्दाखेरि त चाहिँ खर्च गर्ने क्यापेसिटी बढाएको छैन होइन। त्यस कारणले यसपटक चाहिँ हाम्रो नीति र कार्यक्रमले संस्थाहरूको चाहिँ खर्च गर्ने क्यापेसिटी बढाउने, खर्च गर्नको लागि चाहिँ बजेट चाहिँ के अरे खर्च गर्नको लागि चाहिँ हामीले भौतिक संरचनाहरू पनि आवश्यक हुँदो रहेछ। भौतिक संरचना अपुग छ हामीलाई, अपर्याप्त छ, त्यसलाई चाहिँ त्यो पनि निर्माण गर्ने होइन। अनि जनशक्तिको चाहिँ व्यवस्थापन, ह्युमन रिसोर्सको चाहिँ तपाईँको इम्पावरमेन्ट गर्ने कुरा चाहिँ हामीले यसपटक चाहिँ ज्यादा जोड दिएका छौँ। गत वर्ष हामीले दिएका थिएनौँ त्यस्तो। त्यस कारणले यी चाहिँ मूलभूत कुराहरूमा चाहिँ हामीले जोड दिएका छौँ यसपटक गत सालभन्दा होइन। तर त्योभन्दा एकदमै सिफ्ट भएर चाहिँ परका चाहिँ गएको छैनौँ।
जस्तो अघिल्लो वर्ष घोषणा भएका नीति तथा कार्यक्रमहरू कार्यान्वयनमा पुरै आउन सकेनन्, के छ यसपल्ट आएकोमा पुरै विश्वस्त हुनुहुन्छ आउँछन् भनेर?
अनि यस गत वर्ष चाहिँ मैले कल्पना गरे भन्दा नै एकदमै चाहिँ चुनौतीहरू थपियो होइन, अप्ठ्यारोहरू थपियो। त्यो थपियो के भनेदेखि कर्मचारी कमसेकम असोज कार्तिकतिर त आइपुग्ला नि भनेको होइन, कर्मचारी चैतमा आइपुग्यो, चैतमा समायोजन भयो, अहिलेसम्म आइपुगेको छैन। 2200मा अहिलेसम्म झन् 1900 मात्रै आइपुगेको छ होइन। कर्मचारीको अभाव चाहिँ ले गर्दाखेरि हामीले साह्रै ठुलो चाहिँ मूल्य चुकाउनु पऱ्यो। दोस्रो कुरा चाहिँ भौतिक संरचनाहरू जुन छ नि, कार्यालयहरू जुन छ, कार्यालय हामीलाई बेलैमा हस्तान्तरण गरिदिएन नि त। हामी खालि मङ्सिरतिर आएर कार्यालय हस्तान्तरण गर्यो। धेरै कार्यालयहरू प्रति हस्तान्तरित भएका कार्यालयहरू पनि अत्यन्त अपर्याप्त अपुग थियो। विगतमा भएको जिल्ला स्तरको कार्यालयहरू सबै हामीलाई दिएको भए विकास निर्माणको हामी काम चाहिँ धेरै अगाडि बढाउन सक्थ्यौँ। अब एउटा कार्यालयले तिनवटा जिल्ला हेर्नुपर्ने चाहिँ यो उल्टो काम हो सङ्घीय शासन प्रणालीमा होइन। घर घरमा चाहिँ सिंहदरबार भन्ने, उहाँ चाहिँ एउटा जिल्लाको सिंहदरबार अर्को जिल्लामा चाहिँ पुग्नुपर्ने भएपछि त्यसले पनि समस्या पैदा गर्यो। अर्को कुरा चाहिँ हामी पहिलो वर्ष भएको हुनाले हामीले धेरै चाहिँ बजेटहरू कार्यान्वयन गर्नको लागि कार्यविधिहरू बनाउनु पऱ्यो होइन। हामी चाहिँ तपाईँको रुल अफ लको आधारमा ट्रान्सप्यारेन्स ढङ्गले विधि प्रक्रिया मिलाएर गर्ने, चुहावरमा चाहिँ खर्च नगर्ने भनेर एकदम हामी चाहिँ तपाईँको यो आर्थिक चाहिँ अनुशासनलाई ज्यादा चाहिँ जोड दिएर हामीले सबै चाहिँ के अरे कार्यक्रममा चाहिँ कार्यविधि बनायो होइन। सबै कार्यक्रमको कार्यविधि बनाउँदाखेरि चाहिँ हामीलाई के भने त्यो कार्यविधिको पनि आफ्नै प्रोसेस थियो, त्यो लामो प्रोसेस लियो। त्यस कारण हाम्रो सार्वजनिक खरिद ऐनको जुन लम्बेतान थियो त्यसले थपिँदाखेरि हामीलाई त त्यही चाहिँ कार्यविधि हामीलाई चाहिँ भारी हुन थाल्यो। त्यही चाहिँ सार्वजनिक खरिद ऐनले त हामीलाई अवरोध गरेकै थियो। यो सबै परिस्थितिले गर्दाखेरि चाहिँ हाम्रो बजेट चाहिँ हामीले चाहेको जस्तो भएन। तर पनि अझै पनि हामी आशा छौँ 70% पुऱ्याउन सकिन्छ भन्ने छ। अहिले चाहिँ तपाईँले जे बाहिर पत्रिका 15% 20% यस्तो वाहियात कुरा हुन्थे। अहिले खालि चाहिँ के छ भने महालेखा परीक्षकको जुन कार्यालय छ यहाँ प्रदेशमा होइन, त्यसले जे रिपोर्ट दियो होला त्यो उसले त हाम्रो कार्यक्रम सम्पन्न भइसकेपछि जति टोटल बजेट रिलिज भयो त्यो मात्रै दिने भयो नि। हाम्रो त पहिलो सम्झौता भएको छ पहिलो किस्ताको, त्यसबाट चाहिँ काम भएर दोस्रो किस्ता तेस्रो किस्ता बिचमा गइराखेकै छ नि।
पैसा त खै खर्च भइरहेको, त्यस कारणले मेरो अनुमानमा 50% कटिसक्यो होला खर्चको हिसाबले होइन।
भनेपछि त्यो झुटो हो।
तर अब त्यो वैधानिक रूपले चाहिँ भन्दाखेरि उसले भन्दाखेरि त जति सुरुमा चाहिँ उसको पुगेको छ विधिसम्मत ढङ्गले होइन, त्यति मात्रै भन्ने भयो। त्यस कारणले यो वर्ष पनि साह्रै अच्या भन्ने चाहिँ हुन्न हाम्रो होइन, बजेट चाहिँ ठिकै हुन्छ, खर्च हुन्छ। तर मैले जे सोचेको थिएँ 90% खर्च पुऱ्याउनुपर्छ भन्ने त्यस्तो चाहिँ नहुने भयो होइन। अब आगामी दिनमा चाहिँ 2-3 वर्ष सच्याउँछौँ हामी। अब कर्मचारीको यस्तै हाहाकार र आक्काको अब नहोला, अपर्याप्त भए पनि कर्मचारी त आउने भयो, त्यो एउटा सेटल भयो होइन। अब कार्यालयहरू अपर्याप्त हो भने हामी अलिअलि चाहिँ हामीले थपेर नयाँ चाहिँ संरचना निर्माण गरेर पनि हरेक चाहिँ जिल्लामा चाहिँ केही न केही डेलिभरी गर्ने संस्थाहरू हामी चाहिँ बनाउँछौँ होइन, त्यसले पनि हामीलाई सहयोग पुग्छ। अब धेरै कार्यविधि बनाउनै परेन हामीलाई होइन, त्यस कारणले धेरै कार्यविधिले भने अहिलेको धेरै चाहिँ हाम्रो के अरे नीतिगत र कार्यक्रमिक कुराहरूलाई बोकेर त्यसले चाहिँ के अरे क्यारी आउट गर्छ। त्यसले गर्दाखेरि यो सबै धेरै कुराहरू हामीलाई चाहिँ होलो हुँदै गयो अब। त्यस कारणले यो वर्ष आगामी वर्ष जुन 76-77 को जुन बजेट छ, बजेट चाहिँ हामी आसानी ढङ्गले बेलैमा चाहिँ सम्पन्न गर्न सक्छौँ, खर्च गर्न सक्छौँ।
के छ यो एक वर्षभित्रमा अन्य प्रदेशको हिसाबले, अन्य प्रदेशको ढङ्गले चाहिँ गण्डकी प्रदेशले छुट्टै विकास गर्नेछ, अलिक फरक हुनेछ भन्ने लक्ष्य त्यो चाहिँ के राख्नु भएको छ?
भने यो एक वर्षभित्र छुट्टै खर्च भन्नाले के भन्छ भने सायद चाहिँ रोजगारी सिर्जना गर्ने काममा अलिकति हामीले अरूलाई भन्दा हामी अगाडि भयौँ कि भन्ने लाग्छ मलाई। किनभनेदेखि हामीले 36वटा निर्वाचन क्षेत्रमा 36वटा चाहिँ तपाईँको मुख्यमन्त्री होइन जलवायु मैत्री कृषि ग्राउन्ड बनायौँ। त्यसमा हाम्रो मान्छेहरू चाहिँ केही मान्छेहरू चाहिँ कर्मचारी नै जान पर्ने भयो, प्राविधिकहरू 36जना त प्राविधिक नै चाहियो हामीलाई। दोस्रो कुरा चाहिँ ती चाहिँ सबै ठाउँहरूमा चाहिँ हामीले कमसेकम 50-50 जनाको मिनिमम किसानहरूको समूह बनाएर उनीहरूलाई चाहिँ हामीले सहयोग गरेका छौँ। तिनीहरूले चाहिँ स्वरोजगार प्राप्त गरे भन्नु पऱ्यो होइन, त्यस कारण त्यो एउटा नयाँ विषय भयो। अर्को चाहिँ हामीले 273वटा चाहिँ होमस्टेहरू चाहिँ हामीले घोषणा गरेका छौँ यसपटक, तिनीहरूलाई हामीले अनुदान सहयोग दिएका छौँ होइन। 273वटा होमस्टेमा चाहिँ कमसेकम एउटा हामीले चाहिँ के भनेका छौँ, एउटा होमस्टेले न्यूनतम 10 घर चलाउनुपर्छ, एउटा होमस्टे गाउँले चाहिँ न्यूनतम 10वटा घरमा चाहिँ होमस्टे चलाउनुपर्छ भनेका छौँ। त्यस हिसाबले चाहिँ एउटा घरको एकजना चाहिँ जो रोजगार पायो भन्ने हिसाबले पनि हाम्रो त के भयो भने 2730 जनाले त रोजगार पायो नि हाम्रो। तर त्यसभित्र अप्रत्यक्ष रोजगार पाउने चाहिँ दसौँ हजार हुन्छ होइन। हाम्रो कृषि चाहिँ तपाईँको कार्यक्रमले, यताको कार्यक्रमले र हामीले 834वटा चाहिँ मोडल चाहिँ फार्महरूलाई चाहिँ हामीले सहयोग गरेका छौँ। र ती मोडल फार्महरूमा चाहिँ तपाईँको 834 जना त पक्कै छ। कतिपय त के अरे समुदायले के अरे ग्रुपले बनाएको छ त्यो फार्महरू। त्यसभित्र चाहिँ सायद हाम्रो चाहिँ 2000 3000 जति हामीले चाहिँ रोजगारी टक्कै भन्न नसके पनि रोजगारी त्यस्ताहरूले चाहिँ हामीले सिर्जना गरेका छौँ। यद्यपि हाम्रो चाहिँ गत वर्ष हाम्रो यसमा के थियो भने 50,000 जति हामी रोजगारी सिर्जना गर्न सक्छौँ कि भन्ने थियो होइन, त्यति पुगेन। तर 15-20 हजारको रोजगारी प्रत्यक्ष अप्रत्यक्ष हामीले यो वर्ष सिर्जना गरेका छौँ। यसरी मसिनो ढङ्गले रोजगारी यसरी सिर्जना गर्छौँ, गरिबी यसरी घटाउँछौँ भनेर चाहिँ हामीले चाहिँ भन्ने चाहिँ हाम्रो प्रदेशमात्रै होला। किनभने हाम्रो गत वर्ष हामीले के भनेका थियौँ, आर्थिक वृद्धि दर हाम्रो यो वर्ष चाहिँ हामी 6% कायम गर्ने भनेको हाम्रो 7% घटिनै सक्यो होइन। र हामीले यो एक वर्षभित्र चाहिँ कमसेकम प्रति व्यक्ति आम्दानी केही न केही बढाउन सकिएला भनेको हिसाब किताब गर्दा के थियो भने हामीले जुन बेला म चाहिँ के अरे मुख्यमन्त्री भएको थिएँ त्यो बेला हाम्रो 1000 चाहिँ 21 रुपियाँ थियो होइन, अहिले हाम्रो जेनरली 1192 चाहिँ पुग्यो। यो वर्ष केही न केही हाम्रो उत्पादन बढ्यो, केही न केही हाम्रो रोजगारी चाहिँ सिर्जना भयो, केही न केही चाहिँ हाम्रो चाहिँ तपाईँको उत्पादकता बढ्यो, वृद्धि भयो र हाम्रो जनशक्ति चाहिँ तयार गर्ने काम पनि केही न केही योगदान हामीले गरेका छौँ। त्यसो भएको हुनाले केही न केही हामीले हासिल गरेका छौँ भन्ने लाग्छ मलाई होइन। र त्यसबाहेक चाहिँ हामीले चाहिँ नयाँ मोडल के गरेका छौँ भनेदेखि अब यो पुरानो चाहिँ शिक्षा पद्धतिले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ बेरोजगारहरूको उत्पादन गर्ने थलो बन्यो हाम्रो विश्वविद्यालयहरू, हाम्रो क्याम्पसहरू, विद्यालयहरू। त्यस कारणले हामीले विद्यालय तहदेखि नै तलैदेखि चाहिँ हामीले चाहिँ भोकेसनल ट्रेनिङहरू लैजाने पनि हुन्छ, इच्छाअनुसार, उसको विषयअनुसार, उसको चेतनाअनुसार होइन, रोजाइअनुसार। दोस्रो कुरा चाहिँ हामीले माथि पछि एकाडेमिक चाहिँ के अरे शिक्षा पनि दिने भोकेसनलको त्यो पछि वृद्धि हुँदै गएर एकाडेमीमा चाहिँ के अरे भर्ना भएको छ भने त्यो अब के अरे ओभरसियर पास गरेको मान्छेले बिए पनि जान सक्ने भयो, एमए पनि गर्ने भयो, बिई पनि गर्न सक्ने भयो, पिएचडी गर्न सक्ने भयो। र हामीले चाहिँ ज्यादा चाहिँ तपाईँको यो दक्ष र चाहिँ तपाईँको उच्च तथा दक्ष जनशक्तिमा, प्राविधिक जनशक्तिमा जोड दिया हुनाले हामीले यो वर्ष चाहिँ हामी गण्डकी विश्वविद्यालय खोल्दैछौँ। त्यसले आफ्नो चाहिँ पढाइ प्रारम्भ गर्छ हामी गण्डकी प्रतिष्ठान पनि प्राविधिक प्रतिष्ठान खोल्दैछौँ। त्यसले धेरै मान्छेहरूलाई चाहिँ तपाईँको के अरे स्वरोजगार सिर्जना गर्ने कुरामा, रोजगारी सिर्जना गर्ने पनि योगदान दिन्छ, किनभने हामी जान्छौँ त्यो यो पनि सायद अरूभन्दा हाम्रो भिन्न थियो
यसमा अलिकति जोड्न चाहन्छु म तपाईँलाई, जस्तो गण्डकी प्रदेशमा पोखरा विश्वविद्यालय हुँदाहुँदै गण्डकी विश्वविद्यालयको आवश्यकता किन भन्ने क्वेसन आएको छ।
होइन। अब पोखरा विश्वविद्यालय छँदैछ होइन, त्यसो त त्रिभुवन विश्वविद्यालय पनि छँदैछ, पोखरा विश्वविद्यालय किन चाहिएको थियो होइन? अनि काठमाडौँ युनिभर्सिटी छँदै थियो, अर्को चाहिँ पूर्वाञ्चल युनिभर्सिटी किन चाहिएको थियो? युनिभर्सिटीको नाउँमा युनिभर्सिटी चाहिँ थप्ने चाहिँ उद्देश्य हाम्रो होइन होइन। यो पोखरामा एउटा नयाँ युनिभर्सिटी थपेको चाहिँ थपेर प्रदेश सरकारले कुनै चाहिँ तपाईँको आफ्नो चाहिँ नाम लेखाउन खोजेको होइन।
भन्नाले गण्डकी
हामीले के बुझ्यौँ भनेदेखि हाम्रो अहिलेको जुन शिक्षा प्रणाली छ र हामीले यो पोखरा विश्वविद्यालयसँग कुराकानी गर्दाखेरि हामी कहाँ प्रदेशको हुन्छौँ, हामी सङ्घको चाहिँ विश्वविद्यालय प्रदेशमा हामी किन डिमोसन हुने भन्ने ढङ्गका चाहिँ कुराहरू हुन्छन् हाम्रा होइन। हामीले पृथ्वीनारायण क्याम्पसलाई पनि बनाउनु पाए हुन्थ्यो भन्ने त्यत्रो भौतिक पूर्वाधारहरू छन् त्यहाँ होइन। पुरानो क्याम्पस पनि हो त्यो, सायद नेपालको सबभन्दा ठुलो क्याम्पस हो विद्यार्थी सङ्घको हिसाबले होइन। त्यसलाई चाहिँ नै युनिभर्सिटी बनाउनु पाए हुन्थ्यो भने, तर उनीहरू पनि हामी त सङ्घको पो त युनिभर्सिटी के अरे क्याम्पस हो त, ए अब प्रदेशको चाहिँ क्याम्पस हामी युनिभर्सिटी हामी कहाँ हुन्छौँ भन्ने ढङ्गले भएपछि हामीलाई चाहिँ खोल्नु नै किन थियो। अहिले पृथ्वीनारायण क्याम्पसले जुन चाहिँ शिक्षा पाठ्यक्रम लागू गरेको छ या पोखरा युनिभर्सिटीले जुन पनि लागू गरेको छ, यस ढङ्गले अब चाहिँ यसमा चाहिँ आमूल परिवर्तन नगरिकन हाम्रो चाहिँ मुलुकको विकास पनि हुन्न, अरू प्रदेशको विकास पनि हुन्न। हामीले चाहेको आजको जनशक्ति प्राप्त गर्न सक्दैनौँ। त्यस कारणले हामीले प्राविधिक र दक्ष जनशक्ति उत्पादन गर्ने हाम्रो चाहना हो र अनुसन्धानमा केन्द्रीय जनशक्ति उत्पादन गर्न चाहे हो। त्यस कारणले नयाँ चाहिँ किसिमको काम गर्नको लागि पुरानो चाहिँ तपाईँको पुरानो कोर्स सम्हालिराख्नुभन्दा आफ्नो नयाँ कमिजै सिलाउने भनेर हामीले त्यो गरे हो होइन।
मुख्यमन्त्रीज्यू, हजुरलाई क्वेसन के छ भने त्यो त प्रायः जसो केन्द्र सरकारले होस्, प्रदेश सरकारले होस्, स्थानीय सरकारले होस्, भटाभट रूपमा चाहिँ कार्यक्रमहरू लिएर आउने, तर त्यसलाई पूर्ण रूपमा कार्यान्वयन नगर्ने चलन छ। के छ गण्डकी प्रदेश त्यसलाई चलन देखिन्छ?
हो। त्यसो भएर हामीले यसपटक चाहिँ नयाँ बजेट चाहिँ नयाँ कार्यक्रम हामीले थप्दै धेरै थप्दै छैनौँ। एकाध चाहिँ गत साल हाम्रो छुटेको बाटाहरू छन् भने, सडकहरू छ भने त्यसलाई हामी समावेश गर्छौँ, पुलहरू छन् भने समावेश गर्छौँ। यसपटक चाहिँ हामी नयाँ प्रोग्राम ल्याउने पक्षमै छैनौँ।
भनेपछि हामी
कृषिमा पनि हाम्रो धेरै नयाँ प्रोग्राम हुन्न। गत सालको चाहिँ राम्रो प्रोग्राम हो त्यसलाई चाहिँ हामीले परिष्कृत गर्छौँ, व्यवस्थित गर्छौँ, त्यसलाई अझ लार्ज स्केलमा चाहिँ वृद्धि गर्छौँ होइन। हाम्रो सिद्धान्त के छ भने साँच्चै नै उत्पादन बढाउने हो, कृषिमा चाहिँ तपाईँको छलाङ हान्ने हो भनेदेखि यो चाहिँ तपाईँको सानो सानो काम गरेर चाहिँ केही हुनेवाला छैन होइन। या पर्यटन पनि त्यो गरिनेवाला छैन, अब यो ऊर्जा पनि त्यो गरिनेवाला छैन, उद्योग भन्यो उद्योग पनि सानो सानो चाहिँ उद्योग खोलेर चाहिँ उसो गर्ने हो, विशाल विशाल लेभल हुनुपर्ने। हाम्रो सिद्धान्त के हो भनेदेखि अब चरा पाल्नुपर्ने भए भैँगेरो किन पाल्ने, बाजै पाल्ने नि। जे कुरा गर्छ त्यो ठुलैबाट सुरु गर्ने भन्छौँ हामी, लार्ज स्केलबाट सुरु, माइक्रो लेभलबाट गरेर अब चाहिँ केही पनि भएन भन्ने चाहिँ हाम्रो सिद्धान्तको आधारमा छ। त्यस कारणले हामी सङ्ख्या थप्नेमा होइन, हामी त्यसलाई चाहिँ हामीले लिएको चाहिँ जुन उद्देश्य छ नि 5 वर्षभित्र हाम्रो चाहिँ प्रदेशभित्रको स्थानीय तहको सबै प्रशासनिक केन्द्रमा चाहिँ हाम्रो 7 मिटरको पिच बाटो पुर्याउने भन्ने हाम्रो योजना छ, लक्ष्य छ, रणनीतिक लक्ष्य छ होइन। त्यो लक्ष्य प्राप्त गर्नको लागि हामीलाई चाहिँ त्यो त्यति मात्रै लक्ष्य प्राप्त गर्न सक्यो भने ठुलो उपलब्धि हुन्छ। अनि के अरे गाउँ पछिको बाटो बनाउने के हुन्छ हामीलाई होइन? गाउँको बाटो बनाउने त गाउँपालिका पनि छ, टोलको बाटो बनाउने त नगरपालिका पनि छ होइन, महानगरै छ। त्यस कारणले हामी मूलत हाम्रो चाहिँ जे चाहिँ तपाईँको पञ्चवर्षीय योजनाले जे कुरा इन्करेज गरेको छ त्यो कुरालाई चाहिँ भेट्ने गरेर त्यो लक्ष्य प्राप्त हुने गरेर चाहिँ हामी योजनाहरू बनाउँछौँ। त्यस कारणले योजना थप्दैनौँ हामी,
भनेपछि अहिले प्रस्तुत भएको नीति तथा कार्यक्रम चाहिँ पूर्ण रूपमा सबै कार्यान्वयन हुन्छ,
योजना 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 थप्दै जाने, त्यो सुरु भएको छैन अर्को योजना थप्दै जाने, यस्तो चाहिँ गर्दैनौँ हामी।
सबै कार्यक्रमहरू कार्यान्वयन हुन्छ।
सबै कार्यक्रम कार्यान्वयन हुने ढङ्गले चाहिँ ल्याउनुपर्छ बजेट, हामी त्यसैमा सोचिरहेछौँ।
त्यसो भए ल भन्नुहोस्, गण्डकी प्रदेश सरकारमा तपाईँले शिक्षाको बारेमा अलिकति जोड्नुभयो, स्वास्थ्यको स्थितिले जनताको पहुँच चाहिँ कहाँसम्म हुनेछ?
चाहिँ सबभन्दा गम्भीर समस्या भएको चाहिँ क्षेत्रमध्येको एउटा स्वास्थ्य क्षेत्र हो होइन। आज पनि अति विपन्न परिवार या अपाङ्गता भएको होला या बालबालिका होला या चाहिँ एकल महिला होला होइन, या चाहिँ गरिबहरू निसहायहरू असहायहरू जो छ उनीहरूले चाहिँ उचित स्वास्थ्य चाहिँ सुविधा पाएको छैन होइन, यो पाएको छैन। पहिलो त्यसो नपाउनुको धेरै कारण छन्। एउटा हाम्रो नीति नै चाहिँ स्पष्ट छैन, दोस्रो कुरो हामी कहाँ त्यस्तो संरचनै छैन होइन, संरचनै छैन। तेस्रो कुरो हामी कहाँ त्यस्तो दक्ष जनशक्तिको पर्याप्ततै छैन होइन। चौथो कुरो सरकारले चाहिँ तपाईँको चाहिँ उपकरणहरू औषधिको चाहिँ पर्याप्त व्यवस्थै गर्दैन। त्यस कारण हामीले के भनेको छौँ, अहिले हामी तल तल चाहिँ तपाईँको के अरे गाउँ गाउँमा चाहिँ स्वास्थ्य चौकी बनाउने कुरा या चाहिँ कता कता चाहिँ के अरे यो पैसा छुट्याउने कुरा हामी गर्दैनौँ। हामी के गर्छौँ, हाम्रो दायित्व के छ, जिल्ला अस्पताल हाम्रो दायित्वभित्र छ, अब क्षेत्रीय अस्पताल हाम्रो दायित्वमा आयो भने हाम्रो जिल्ला अस्पताल र क्षेत्रीय अस्पताल मात्रै हाम्रो केन्द्रबिन्दु, कामको केन्द्रबिन्दु। त्यहाँ हामीले यसबाट के भनेको छौँ, यसबाट नयाँ पोलिसी हो हाम्रो जिल्ला चाहिँ अस्पतालहरूलाई चाहिँ तपाईँको कस्तो हुन्छ जिल्ला अस्पताल साँच्चै नै चाहिँ चलाउँदाखेरि भन्ने चाहिँ देखाउन चाहन्छौँ हामी। यो वर्ष सुरु यो वर्ष सकिन्न, यो वर्ष प्रारम्भ गर्छौँ। करिब 1 अरब रुपियाँ चाहिँ छुट्याउनुपर्छ 11वटा जिल्ला अस्पतालहरूलाई हामीले, किनभने त्यहाँ चाहिँ जनशक्ति व्यवस्थापन गर्नु पऱ्यो। पहिला विशेषज्ञ सुविधा दिने हो भने त जिल्ला अस्पताल भनेको छ, खालि सिटामोल बाँडेर बस्ने होइन नि त, खालि ब्लड प्रेसर नापेर बस्ने होइन नि। दाँत दुख्यो त्यसको उपचार हुनु पऱ्यो, आँखा दुख्यो त्यसको उपचार हुनु पऱ्यो, कान दुख्यो त्यसको उपचार हुनु पऱ्यो, होइन, नाक कान घाँटीको उपचार हुनु पऱ्यो, या हड्डी चाहिँ भाँचियो उपचार हुनु पऱ्यो, या कुनै प्रसुति रोग लागेको छ त्यो चाहिँ के अरे त्यसको चाहिँ व्यवस्थापन हुनु पऱ्यो। त्यो मतलब यो मल्टिपल खालको हुनु पऱ्यो क्या। बहु चाहिँ तपाईँको के अरे तपाईँको विशेषज्ञयुक्त उपचार हुने, त्यसको आफ्नो लेभलमा उपचार हुने चाहिँ तपाईँको अस्पताल बनाउनु पऱ्यो, फुल फ्लेज टाइपको। त्यसको लागि औषधि पर्याप्त हुनु पऱ्यो, उपकरणहरू त्यसको लागि चाहिने पर्याप्त हुनु पऱ्यो। न्यूनतम 50 सयको अस्पताल बनाउनुपर्छ भनेको छौँ हामीले। त्यो 50 सयको अस्पताललाई विशेषज्ञ सेवासहितको आधुनिक सेवा दिनको लागि कति उपकरण चाहिन्छ त्यो चाहिँ उपलब्ध गराउने, कति औषधि चाहिन्छ, कुन कुन औषधि चाहिन्छ त्यो उपलब्ध गराउने, र कस्तो जनशक्ति चाहिन्छ। अब एउटा चाहिँ के अरे एमडी गरेको एमएस गरेको डक्टर आउनु पऱ्यो नि विशेषज्ञ सेवा दिनको लागि, एमबिएस पढेको मात्रै भएन नि त। त्यसको लागि त्यो यहाँ चाहिँ गाउँ गाउँमा जिल्ला जिल्लामा आउनको लागि त हामीले त्यसलाई इन्सेन्टिभ दिनु पऱ्यो प्रदेश सरकारले। त्यो प्रदेश सरकारले उसले जति तलब भत्ता पाउँछ त्यसबाट 1 लाख या 2 लाख महिनाको बढी पनि दिनु पऱ्यो, नत्र त्यो आउँदै आउँदैन, लाखौँ करोडौँ खर्च गरेर पढिराखेको हुन्छ त्यो। यहाँ कुनै अरू चाहिँ अतिरिक्त के अरे आम्दानी हुँदैन भन्ने ठान्छ उसले, उसको के अरे क्लिनिक चल्दैन यहाँ। त्यस कारणले त्यसलाई चाहिँ त्यो चाहिँ गर्दाखेरि चाहिँ हामीले त्यो चाहिँ इन्सेन्टिभ दिएर र आवश्यक जनशक्ति हामी खालि चाहिँ अस्पताल भने के बुझ्छौँ, नर्स हुनु पऱ्यो, एउटा के अरे अनामी, एउटा अहेब, होइन, एक दुईजना डक्टर भएपछि पुग्यो भन्छौँ हामी। त्यहाँ रेडियोग्राफर छ कि छैन, त्यहाँ ल्याब टेक्निसियन छ कि छैन, त्यहाँ फार्मासिस्ट छ कि छैन, सबै खालको इन्टिग्रेटेड चाहिँ तपाईँको जनशक्ति चाहिँ हामीलाई चाहियो कि हो। त्यो सबै व्यवस्थापन, जनशक्तिको त्यो उचित व्यवस्थापन गर्ने, औषधि र चाहिँ उपकरणको उचित चाहिँ प्रबन्ध गर्ने, र त्यहाँ चाहिने भौतिक पूर्वाधारहरू, संरचनाहरू, होइन। अब अपरेसन गर्ने कोठै हुँदैन कुनै कुनै ठाउँमा, होइन, कुनै ठाउँमा चाहिँ तपाईँको चाहिँ मुर्दा घरै छैन, कतै कतै चाहिँ तपाईँको चाहिँ के अरे पोस्टमार्टम गर्ने कोठै छैन। उदाहरण भनेको सानो सानो उदाहरण, ओपिडी कोठाहरू चाहिँ अपर्याप्त भएर चाहिँ के अरे जनताले दुःख पाइरहेको हुन्छ, होइन। त्यस कारणले भौतिक संरचनाहरू चाहिँ पर्याप्त बनाउने, हामीले चाहिँ त्यो फुल फ्लेज टाइपको अस्पताल जिल्ला अस्पताल बनाउँदाखेरि के के चाहिन्छ भौतिक संरचना त्यो सबै पुरा गर्ने। यो वर्ष होइन, यो वर्षबाट सुरु गर्छौँ हामी।
तपाईँहरूले जिल्ला अस्पताल मात्रै हेर्ने?
त्यस कारणले यसो गऱ्यो भने जिल्ला जिल्लाबाट पोखरा आउने या जिल्ला जिल्लाबाट काठमाडौँ आउने के जाने बिरामीहरूको चाप स्वात्तै घटिहाल्छ।
मेरो क्वेसन चाहिँ हजुरलाई के भने मुख्यमन्त्रीज्यू, जस्तो गण्डकी प्रदेशको ठुलो हस्पिटल भनेर पश्चिमाञ्चल क्षेत्रीय अस्पताललाई बुझिन्छ, के छ त्यसलाई चाहिँ प्रदेश सरकारले के हेर्ने व्यवस्था, सुधार व्यवस्था मात्रै हुन्छ?
होइन, त्यस कारणले हामीले भनेको छौँ, हामीले निर्णय गरेर के भनेको थियौँ भनेदेखि पश्चिमाञ्चल क्षेत्रीय अस्पताल हामीलाई हस्तान्तरण चलाउन देऊ हामीलाई भनेको केन्द्रीय सरकारलाई, हामीलाई चलाउन देऊ हामी र कर्मचारीको व्यवस्थापन गरिदेऊ। अहिलेसम्म जति दिएको छ दरबन्दी हामीले जति माग्यो त्यति देऊ, बाँकी हामी चलाइदिन्छौँ। तपाईँहरूसँग पैसा नभएर होइन, तपाईँहरूको ध्यानै पुग्दैन, आँखै पुग्दैन यहाँ, होइन। यहाँ एउटा कोठा चाहिँ के अरे त्यो ओपिडीको चाहिँ कोठा बनाउनु परिरहेको छ, कहिले जाने पैसा नभएर कोठा नबढा हो र। आजको दिनसम्म चाहिँ बिग्रिएको चाहिँ तपाईँ सिटी स्क्यान सप्रिया छैन, मर्मत भएन, पैसा नभएर हो र। त्यो ध्यान जाँदैन, उसको हेक्का जाँदैन, उसको चाहिँ तपाईँ उसले त्यो गर्ने सुरै छैन उसको। त्यस कारणले त्यो सबै हामीले चाहिँ नजिकबाट हेर्नु पायो भने त्यसको व्यवस्थापन हुन्छ नि। त्यस कारण यसबाट हामीले हामीलाई दिने कुरा गरेको छ, होइन। यसबाट हामीले दिने भयो भने हाम्रो केन्द्रबिन्दु नै हाम्रो पश्चिमाञ्चल क्षेत्रीय अस्पताललाई कसरी चाहिँ आधुनिक विशिष्टतायुक्त विशेषज्ञयुक्त चाहिँ अस्पताल बनाउने, अनुसन्धानमूलक अस्पताल बनाउने, त्यो हामी कुराकानी विदेशमा पनि कुराकानी भइराखेकै छ। हामीले सोचिरहेको छौँ सुपर स्पेसलाइज हस्पिटल बनाउने भनेको छौँ हामीले, जहाँ चाहिँ तपाईँको मुटुको उपचार होस्, जहाँ क्यान्सरको उपचार होस्, जहाँ किडनीको उपचार होस्, जहाँ स्नायु प्रणालीको चाहिँ तपाईँको नसा सम्बन्धी रोगको उपचार होस्, या अल्जाइमर होला या के के होला आदि इत्यादि चाहिँ अहिले समस्याहरू छन्, होइन। तर नसर्ने रोग तर चाहिँ जो चाहिँ अहिले डरलाग्दो रूपमा फैलिरहेछ नि, यसको चाहिँ आधुनिक ढङ्गले चाहिँ के अरे गुणस्तरीय चाहिँ उपचार हुने अस्पतालमा रूपान्तरण गर्न खोजेका छौँ हामीले पश्चिमाञ्चल अस्पताललाई, होइन। हामी विदेशीहरूसँग पनि यसबारेमा कुराकानी भइरहेको छ, होइन। त्योसँग जोडेर चाहिँ हामी सुपर डायग्नोस्टिक सेन्टर पनि बनाउनु पर्ने भनेर त्यहीभित्र, र त्यहीभित्र एउटा चाहिँ हामीले त्यसैको लागि चाहिँ चाहिने चाहिँ जनशक्ति मेडिकल कलेज पनि हामीले खोल्नु पऱ्यो, होइन। तिनवटा चाहिँ प्याकेज एउटै ठाउँमा हुन्छ र त्यसलाई चाहिने कतिपय औषधिहरू यहाँ चाहिँ यहीँ उत्पादन गर्ने ढङ्गले हामीले सोचिरहेको छौँ। त्यो अब त्यो फार्मास्युटिकल इन्डस्ट्री चाहिँ अलिक टाढा भए पनि हुन्छ, एउटै छाताभित्र भइराख्नु पर्दैन। तर यसको एउटा चाहिँ तपाईँको इन्टिग्रेटेड एप्रोचभित्र चाहिँ हुन्छ त्यो होइन। त्यसरी बनाउन सकियो भने हाम्रो चाहना के छ भने हाम्रो प्रदेशबाट चाहिँ आखिर पर्दाखेरि हामीले नसकेर मात्रै सकभर चाहिँ तपाईँको चितवन जान नपरोस् क्यान्सरका रोगीहरू, सकभर चाहिँ किडनीका रोगीहरू, मुटुको रोगीहरू चाहिँ गङ्गालालतिर काठमाडौँतिर जान नपरोस्, यहीँ किन नगर्ने, सकिन्छ त्यो होइन। र चाहिँ तपाईँको सानो सानो टेस्ट गर्न परीक्षण गर्नको लागि पनि एउटा चाहिँ मासुको डल्लोको बायोप्सी गर्नु पऱ्यो, हामी ब्याङ्कक या चाहिँ दिल्ली पठाउनुपर्छ, त्यस्तो यहीँ गर्न सम्भव छ अहिलेको दुनियाँमा। त्यस्तो चाहिँ सहयोग गर्न पनि त्यो के अरे तयार भएर बसेको मान्छेहरू पनि छन् होइन। त्यसलाई ल्याएर हामी प्रदेशको चाहिँ जनशक्ति, प्रदेशको खर्च जुन बाहिर गएर गइरहेछ, जनताले जुन बाहिर गएर दुःख पाइरहेछ, आफ्नो नजिकको अस्पतालमा चाहिँ त्यहाँ सबै कुराहरू नहुने जुन स्थिति छ यसलाई अन्त्य गरेर एउटा चाहिँ यो आधुनिक चाहिँ सुविधायुक्त चाहिँ अस्पताल बनाउने कुरा, जिल्ला अस्पताललाई चाहिँ फुल फ्लेज रूपमा चाहिँ सुविधायुक्त बनाउने कुरा। तेस्रो रूपमा चाहिँ यो बनाउनु त बनायो चाहिँ तपाईँको चाहिँ गरिबको लागि चाहिँ कागलाई बेल पारेको हर्षण बिर्सना हुनु भएन अस्पतालहरू, त्यो अस्पतालमा गरिबको एक्सेस कसरी पुऱ्याउनु त? त्यस कारणले चाहिँ तपाईँको यसपटकदेखि हामीले के भनेका छौँ, अति विपन्न भनेर चाहिँ जो बिलो पोभर्टी लाइन जो छ त्यसलाई चाहिँ हामीले त्यो स्वास्थ्य बिमाको चाहिँ काम पनि गर्ने, अरू चाहिँ भइरहेको यो क्यान्सर स्यान्सर लगायतका के अरे जो रोगहरू छन् त्यो केन्द्रले दिए पनि हामीले त्यसलाई चाहिँ निःशुल्क चाहिँ उपचार गराउने प्रबन्ध गर्ने हामीले अति विपन्न वर्गलाई। र यो चाहिँ स्वास्थ्य बिमाको चाहिँ अभियानलाई चाहिँ हामी म्यासिभली चाहिँ सङ्घ सरकार र स्थानीय सरकारसँग मिलेर हामी चलाउने। मर्स्याङ्दीको चाहिँ के अरे मर्स्याङ्दीको त्यो मर्स्याङ्दी जलविद्युत आयोजना पनि अगाडि बढिरहेको छ, बुढी गण्डकी पनि अगाडि बढेको, यो सबै चाहिँ अलिकति अगाडि बढ्ने स्थिति बन्यो। अब यो चाहिँ तनहुँको चाहिँ तपाईँको सेती के अरे हाइड्रो चाहिँ के अरे भयो भने पनि त्यसले पनि अझै पनि बढाउँछ, के अरे बढाउँछ। त्यो चाहिँ खालि सबै सङ्घ सरकारले गरेको क्रियाकलाप, हामीले गरेको क्रियाकलाप, स्थानीय तहले गरेको क्रियाकलाप, फेरि धेरै स्थानीय तहले चाहिँ तपाईँको कमसेकम रोजगार बनाउनु यतिजना मान्छेलाई रोजगार दियौँ भन्ने छ। 85वटाले चाहिँ तपाईँ 10 10 दसजनालाई दिए पनि 850 जना त भयो। त्यो सबै हिसाब। अनि निजी क्षेत्रको जो लगानी छ, जुन खालको चाहिँ के अरे लगानी भइरहेछ, अब चाहिँ बिस्तारै चाहिँ तपाईँको पोखरादेखि चाहिँ मुगलिन, मुगलिनदेखि पोखरासम्मको चाहिँ 4 लाइन 6 लाइनको बाटो भन्ने भनिरहेछ, जो चाहिँ 27 अरबको चाहिँ करिब हाराहारी लगानी छ, त्यसले पनि धेरै मान्छेलाई रोजगारी दिलाउँछ। र बाँकी चाहिँ बाहिर जानलाई पनि हामीले चाहिँ हाम्रो चाहिँ अनरसिप हुने ढङ्गले बाहिर पठाउने, हामीले तालिम दिएका मान्छेहरू बाहिर जाउन्, हामीले तालिम दिएको मान्छेहरूले चाहिँ बाहिर चाहिँ राम्रो रोजगारी पाउन् र रेमिटेन्स अझ धेरै पठाउने चाहिँ स्थिति बनोस्। किन यो कुरो त अलिक तत्काल तत्काल हामी रोक्न सक्दैनौँ होइन। त्यस कारणले त्यो ढङ्गले चाहिँ हामी सोचिरहेको छौँ। त्यस कारणले यो वर्ष पनि हामीले 50,000को हाराहारीमा चाहिँ हामी के अरे रोजगारी सिर्जना गर्छौँ भन्ने लाग्छ हामीलाई।
जस्तो यो समग्र नीति तथा कार्यक्रमलाई हेर्दाखेरि मुख्यमन्त्रीज्यू, अघिल्लो वर्ष तपाईँहरूले चाहिँ केन्द्र सरकारसँग हामीलाई त्यति सहयोग भएन भनिरहनु भएको थियो, के छ अहिले कतिको अपेक्षा राख्नुभएको छ, कतिको सहयोग हुन्छ?
होइन, अहिले पनि सहयोग त भएन होइन, अहिले पनि सुधार भएन। किन सुधार भएन भनेदेखि राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोगको चाहिँ सुझाव मान्नु पर्थ्यो, त्यो सुझाव चाहिँ उसले दिनुभन्दा अगाडि चाहिँ उसको चाहिँ अहिलेसम्म पुरो छैन नि। त्यो एउटा चाहिँ अध्यक्ष के अरे एकजना अध्यक्ष राखिया छ, बाँकी त के छ केही पनि छैन। एकजना सचिव छन् कर्मचारी, अहिलेसम्म त्यसको सचिवालय मात्रै त आयोग बनिसकेको छैन। सरकार त्यो आयोग बनाउने कुरामा चाहिँ सरकार ध्यानै किन गएको छैन भने सरकार यो प्रायोरिटीभित्रै छैन उसको। त्यसले गर्दाखेरि चाहिँ तपाईँको सङ्घीय शासन प्रणालीमा चाहिँ वित्तीय चाहिँ सङ्घीयताको चाहिँ कार्यान्वयन कसरी गर्ने भन्ने बारेमा चाहिँ जे प्रबन्ध चाहिँ हाम्रो संविधानले चाहिँ वित्तीय आयोगलाई चाहिँ दिएको छ, गरेको छ, त्यो अधिकार दिएको छ, जे दायित्व तोकेको छ त्यो दायित्व अनुसार उसले काम गर्नै पाएन। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले पनि चाहिँ त्यो समस्या जस्ता त्यही रह्यो। मैले गत वर्ष भनेको थिएँ सङ्घीय सरकारले चाहिँ तपाईँ केन्द्रीकृत बजेट ल्यायो भनेर, अहिले पनि मैले के भनेको छु, अब अर्थशास्त्र बुझेको अर्थमन्त्रीले सङ्घीयता बुझ्न सक्नु भएन होइन। सङ्घीयता भनेको एउटा राजनीतिक चाहिँ के तपाईँको चाहिँ के अरे विषय हो, त्यो राजनीति चाहिँ के अरे पोलिटिकल इकोनोमी चाहिँ बुझ्ने प्रयास भएन अहिले पनि उहाँको भन्ने चाहिँ मैले भनिरहेको छु होइन। अब कतिपटक चाहिँ विरोध गर्ने, यो विरोध गर्दा गर्दा चाहिँ यही मान्छे चाहिँ केही नपाएर काम नपाएर चाहिँ विरोधै मात्रै गरिआयो हो कि भन्ने पनि परिरहेको छ। तर यी सबै कुराहरू चाहिँ समयक्रममा भनिरहेन भने साँच्चै नै चाहिँ हामीले समस्या भोगेको छैन कि हाम्रो केही समस्या चाहिँ क्या छैन क्या भन्ने हुन्छ। अहिले चाहिँ जस्तो के अरे योजनाको नियम के अरे एउटा सिस्टमभित्र हरेक पञ्चवर्षीय योजनाभित्र चाहिँ मिड टर्म चाहिँ के अरे खर्च संरचना हुन्छ हुँदैन, मध्यकालीन चाहिँ त के अरे खर्च संरचना हुन्छ भने एकछिनलाई मान्नुहोस् 5 वर्षभित्र अब हाम्रो चाहिँ तपाईँ के छ भनेदेखि 5 वर्षभित्र हामीलाई चाहिँ यदि हामीले भनेको जस्तो 5-6 हजार चाहिँ प्रति व्यक्ति आम्दानी यो 5 वर्षभित्र हामी 2025 प्रति व्यक्ति आम्दानी पुर्याउने हो भने हाम्रो प्रदेशमा हाम्रो कुल गार्हस्थ्य उत्पादन बढाउनु पऱ्यो नि, हाम्रो जिडिपी चाहिँ के अरे बढाउनु पऱ्यो, अनि लगानी कति हुने त? त्यस कारणले 10 खरब 12 अरब चाहिन्छ हामीलाई। तर 10 खरब 12 अरब भनेको प्रदेश सरकारले चाहिँ खर्च गर्ने मात्रै भनेको होइन, सङ्घीय सरकारले खर्च गरे होस्, प्रदेशले खर्च गरे होस्, यहाँको 85वटा स्थानीय तहले खर्च गरे होस्, यहाँको चाहिँ डोनर चाहिँ एजेन्सीहरूले खर्च गरे होस्, मित्र राष्ट्रले दिएको सहयोग होस्, या निजी क्षेत्रले जति चाहिँ धेरै लगानी गर्छ, जस्तो मनोकामना केबल कार या मुक्तिनाथ केबल कार भने 45 अरब त हुन्छ नि। हाम्रो चाहिँ तपाईँको के अरे गाउँ फार्म रिसर्च सेन्टर बन्यो भने त्यो 32 अरब खर्च हुन्छ नि। त्यो सबै खर्च गरेर चाहिँ होस् हामीले करिब चाहिँ तपाईँको 10 खरब चाहिँ 12 अरब चाहिँ खर्च जुटाउनुपर्छ, खर्च गर्न सक्नुपर्छ हामीले। त्यो हो भने हामीले चाहेको जस्तो आर्थिक वृद्धि दर 10%मा पुग्छ। त्यो भयो भने हाम्रो चाहिँ चाहेको जस्तो हाम्रो पर क्यापिटल इन्कम बढ्छ। त्यो भन्यो भने हाम्रो चाहिँ के अरे औद्योगिक वृद्धि दर बढ्छ, कृषि वृद्धि दर बढ्छ, होइन? सेवा क्षेत्रको या कृषि क्षेत्रको चाहिँ हामीले जे चाहिँ तपाईँको योगदान चाहिँ कृषि क्षेत्रको योगदान घटाउँदै लैजाने, उद्योगको चाहिँ योगदान बढाउँदै लैजाने भनेका छौँ, होइन? त्यो चाहिँ के अरे बढ्दै जान्छ नि। अनि हाम्रो चाहिँ त्यो के अरे जुन औसत आयु अहिले 72 छ, हामीले चाहिँ 80 पुर्याउने भनेका छौँ। त्यो सबैभित्र यसको चाहिँ भूमिका हुन्छ। र जतिजना मान्छेलाई हामीले रोजगारी दिने भनेका छौँ, त्यसको यसको चाहिँ लगानी भएन चाहिँ तपाईँको चाहिँ उत्पादन बढेन, के अरे उद्योग चलेन चाहिँ के अरे तपाईँको हाम्रो आम्दानी बढ्छ, हाम्रो चाहिँ तपाईँको चाहिँ यो के अरे आर्थिक समृद्धिको लक्ष्यमा हामी पुग्छौँ, आर्थिक वृद्धि दर बढ्छ। अनि कुल गार्यास केन्द्रको कुल गार्यास उत्पादन हाम्रो 2 अरब चाहिँ तपाईँको 2 खरब चाहिँ 88 अरब मात्रै छ, होइन? त्यसलाई चाहिँ अब हामीले चाहिँ तपाईँको 5 वर्षभित्र हामीले कमसेकम 10 खरब पुर्याउनुपर्छ। त्यसको लागि चाहिँ हाम्रो प्रदेशमा चाहिँ त्यस ढङ्गले लगानी भित्राउन सक्नुपर्छ। त्यस कारण हाम्रो लगानी चाहिँ कसरी चाहिँ ल्याउने हाम्रो प्रदेशमा भन्ने कुरा चाहिँ हामीले पोलिसीहरू निर्माण गर्दाखेरि सङ्घले हामीलाई सघाउनुपर्छ।
मुख्यमन्त्रीज्यू, आज जस्तो तपाईँलाई मैले के क्वेसन राख्छु भने तपाईँको नीति तथा बजेट कार्यक्रम आइरहँदाखेरि जिल्ला समन्वय समितिलाई चाहिँ छुन सकेन, नामै भएन, केन्द्रले चाहिँ जिल्ला समन्वय समितिसँग सहयोग लिने तर प्रदेशले लिएन भन्ने आरोप पनि लाग्यो, के छ यसलाई कसरी लिनुहुन्छ?
होइन, त्यो प्रदेशलाई हामीले चाहिँ प्रभावकारी बनाउने त भनेका छौँ हामीले, होइन? प्रदेशको अनुगमनको कामलाई प्रभावकारी बनाएका छौँ। हाम्रो बुझ्नु पऱ्यो कि प्रदेशको के अरे जिल्ला समन्वय समितिले पनि बुझ्नु के पऱ्यो भनेदेखि जिल्ला समन्वय समिति सरकार होइन, जसले नीति र कार्यक्रम ल्याउन सकोस्, जसले बजेट ल्याउन सकोस्, जसले चाहिँ राजस्व उठाउन सकोस्, होइन? त्यसको त अनुगमनकारी काम मात्रै हो। एउटा सन्दर्भमा हामीले जिल्लाको चाहिँ प्रबन्ध पनि गऱ्यौँ, त्यतिखेरको परिस्थितिले हामीले त्यो ठाउँमा पुर्यायो, होइन? अब चाहिँ उसलाई दिएको जुन चाहिँ संविधानले दिएको जुन अनुगमन र समन्वयको जुन भूमिका हो त्यसलाई कसरी प्रभावकारी बनाउने भन्ने मात्रै हुन्छ। अब जिल्लाले राजस्व उठाउने चाहिँ अधिकार दिन पनि सक्दैनौँ हामी, त्यस्तो गर्नु हुँदैन, संविधान विरुद्ध कुरा भइहाल्यो। जिल्लाको चाहिँ तपाईँ जिल्लाले चाहिँ आफूले नीति कार्यक्रम र बजेट ल्याउने भन्ने कुरा पनि हुँदैन, होइन? उसलाई कसरी इम्पावर गर्ने भन्ने कुरा मात्रै हाम्रो सोचिरहेको छ। हामीले भनेका छौँ हाम्रो चाहिँ जुन चाहिँ तपाईँको स्टाफ कलेज हुन्छ, यसबाट चाहिँ हामीले ऐन त बनाइसकेका छौँ, यसबाट हामी भवन पनि बनाउँछौँ, यसमा ट्रेनिङ पनि सुरु गर्छौँ, कार्यालय खोल्छौँ हामी, होइन? त्यसभित्र उहाँहरूको चाहिँ क्यापासिटी बिल्डअप गर्ने कुरा पनि हाम्रो छ। गाउँपालिका नगरपालिका मात्रै होइन, जिल्ला समन्वय समितिको, प्रदेश सभाको, प्रदेश सरकारको जुन पठाउनु भएको छ 5 वर्षको लागि, इमान्दार भएर प्रदेश र चाहिँ जनताको सोझो चिताएर काम गर्छौँ हामी। तपाईँलाई चाहिँ धोका हुन्न। सकिएन भने अब धेरै कारणले कहिले कहिले नसकिने हुन्छ नि विभिन्न परिस्थितिले, त्यो सकिएन भने सकिएन है भनेर चाहिँ मैले चाहिँ सिधा भन्छु तपाईँलाई, कुनै कुरो लुकाएर राख्दिनँ। त्यस कारणले आशावादी हुनको लागि, उत्साहित हुनको लागि म सम्पूर्ण जनताहरूलाई चाहिँ हार्दिक चाहिँ अनुरोध गर्न चाहन्छु।
मुख्यमन्त्री, म अन्त्यमा जाँदा जाँदै के सोध्छु भने जस्तो काली गण्डकी, बुढी गण्डकीको कुरा, देवघाट क्षेत्रको कुरामा प्रदेश प्रदेश बिचले चाहिँ अलिकति आन्तरिक टकराव बढेको हो कि भन्ने भान चाहिँ जनताहरूमा भएको छ। यसले गर्दाखेरि तपाईँको नीति तथा कार्यक्रमलाई सम्पन्न गर्न अवसर गर्दैन?
होइन, यो यस्तो हुन्छ, सङ्घीय शासन प्रणालीमा यस्तो चाहिँ कुराहरू हुन्छ। सङ्घीय शासन प्रणालीमा के हुन्छ भने सरकार एउटा मात्रै हुन्न नि। जस्तो हाम्रो देशमा चाहिँ 7वटा प्रदेश सरकार छन्, होइन? 7वटा प्रदेश सरकार आफ्नो आफ्नो सिमानाहरू छन्। त्यो सिमानाभित्रको चाहिँ विकास गर्नु उसको पहिलो दायित्व हुन्छ। त्यो सिमानाभित्रको विकास गरेर चाहिँ तपाईँको अनि राष्ट्रको विकासमा आबद्ध हुने, त्यसलाई सघाउने चाहिँ उसको दायित्व हुन्छ। त्यो प्रदेशभित्रको चाहिँ विकास गर्नलाई प्रदेशभित्रको आफ्नो जनता हुन्छ, प्रदेशभित्रको आफ्नो जमिन हुन्छ, आफ्नो स्रोत साधन हुन्छ, प्राकृतिक स्रोत साधन हुन्छ, आफ्नो जङ्गल हुन्छ, आफ्नो जमिन हुन्छ, आफ्नो चाहिँ तपाईँको जल हुन्छ, होइन? त्यस कारण यो सबै चिजलाई सकभर आफ्नै चाहिँ प्रदेशको हितमा प्रयोग गरौँ भन्ने चाहन्छ सबैले, चाहन्छ।
यसै टकराव हुँदाखेरि सङ्घीयतै कार्यान्वयनमा असर गर्छ भन्ने कुरा आएको छ त।
त्यस कारण टकराव चाहिँ हुन्न, होइन? यसको समन्वय गर्नको लागि चाहिँ प्रदेश प्रदेश बिचको चाहिँ के अरे समस्याहरू समाधान गर्नको लागि, प्रदेश र सङ्घ बिचको चाहिँ समस्याहरू चाहिँ समाधान गर्नको लागि, द्वन्द्वहरू व्यवस्थापन गर्नको लागि अन्तर प्रदेश परिषदको व्यवस्था गरेको छ नि। त्यस कारणले त्यो अन्तर प्रदेश परिषदमा चाहिँ प्रधानमन्त्रीज्यूको नेतृत्वमा सबै चाहिँ प्रदेशका मुख्यमन्त्रीहरू बस्छौँ हामी, केन्द्रीय अर्थमन्त्री, केन्द्रीय गृहमन्त्री चाहिँ बसेर ती सबै चाहिँ त्यस्ता समस्याको समाधान गर्छौँ हामी, होइन? त्यस कारणले चाहिँ कहिले कहिले सिमाना नदीको चाहिँ सिमानामा पर्ने खानीको कुरामा झगडा हुनसक्छ, सिमानामा बस्ने पहाडको कुरामा झगडा गर्न हुनसक्छ, जङ्गलको झगडा हुनसक्छ, पानीको बारेमा, नदीको बारेमा झगडा हुनसक्छ, तालको बारेमा झगडा हुनसक्छ, सिमानाको हिमालको बारेमा झगडा हुनसक्छ, कसले त्यो रोयल्टी कसले कति कसरी लिने भन्ने झगडा हुनसक्छ होइन। त्यस्तो झगडा चाहिँ सबै सङ्घीय मुलुकहरूमा कुनै न कुनै रूपमा भइरहेको हुन्छ, तर त्यसलाई समाधान गरेर जाने कुरामा हाम्रो प्रतिस्पर्धा होइन, द्वन्द्व होइन, हाम्रो त समन्वय, सहअस्तित्व र सहकारितामा आधारित भएर गर्ने भन्ने हुनाले हाम्रो सिद्धान्त राम्रो छ। त्यस कारणले यी समस्याहरूको समाधान बिस्तारै हामी गर्दै जान्छौँ। अहिले चाहिँ त्यस्तो समस्या देखिरहेको छैन। खालि हामीले चाहिँ उठाएको एउटा सन्दर्भ मात्रै के छ भने अरू कसैले चाहिँ कुनै प्रदेशहरूको बिचमा त्यस्तो चाहिँ छैन होइन। हाम्रो पनि 5 नम्बर प्रदेश र गण्डकी प्रदेशको बिचमा चाहिँ होइन त्यो। सङ्घीय सरकारसँग हाम्रो भनाइ के मात्रै हो भनेदेखि सङ्घीय सरकारले बुढी गण्डकी, काली गण्डकी हाम्रो साझा नदी हो, कतिपय ठाउँमा धेरै ठाउँमा हाम्रो आफ्नो नदी हो, केही ठाउँमा चाहिँ 5 नम्बर प्रदेश र गण्डकी प्रदेशको बिचको साझा नदी हुन्छ। जेमिनी चाहिँ बागलुङको जेमिनी कटेपछि जहाँ बागलुङ गुल्मी सुरु हुन्छ, गुल्मी र चाहिँ पाल्पाको केही भाग चाहिँ जोडिने ठाउँमा होइन बुढी गण्डकी काली गण्डकी नदी साझा नदी हुन्छ। त्यो साझा नदी साझा चाहिँ सिमाना नदी भएको ठाउँमा त्यो जलको उपयोग गर्ने बेलामा त्यो बेला चाहिँ तपाईँको चाहिँ जलविद्युत उत्पादन गर्ने कुरामा या सिँचाइ गर्ने कुरामा दुईवटा चाहिँ के अरे प्रदेशको या सङ्घ सरकारको चाहिँ समन्वयमा त्यसको चाहिँ प्रयोग कसरी गर्ने भन्ने कुरामा सहमति भएर जानुपर्छ। जबरजस्ती एउटाले थोपर्न खोज्यो भने जबरजस्ती गर्न खोज्यो त्यो बिग्रिन्छ। अहिले प्रदेश 5 ले गरे होइन, गण्डकी प्रदेशले गरे होइन, सङ्घ सरकारले के भन्यो भने पहिला एकात्मक ढाँचाको सरकार, एकात्मक सरकार हुँदाखेरि जुन खालको चाहिँ यो चाहिँ के अरे कालीगण्डकी डाइभर्सन भनेर जुन आएको थियो नि, त्यो अहिले पनि बजेट के नीति कार्यक्रम आइदियो र बजेटमा पनि केही कुरा बोलेको छ, डिपिआर गर्ने के भनेको छ होइन। हाम्रो भनाइ के हो भनेदेखि यो त साझा नदी हो। साझा नदीको कुरा हुँदा हिजो जस्तै हिजो चाहिँ त अब नेपालमा चाहिँ प्रदेशहरू थिएनन्, झन् अब त चाहिँ प्रदेश 5 र गण्डकी प्रदेशको साझा नदी भएको हुनाले त्यो दुईवटा प्रदेशको बिचको चाहिँ सहमति चाहियो, उनीहरू बिचको समन्वय चाहियो। अनि तपाईँले एकलौटी चाहिँ एउटा प्रदेशको पक्षमा देखिने गरेर चाहिँ प्रयोग गर्नु भएन। हाम्रो चाहिँ हामीले हाम्रो भनाइ के छ भने त्यो साझा नदी हो, साझा नदी चाहिँ प्रयोग गर्ने बेलामा चाहिँ दुइटैको सहमति चाहिन्छ भनेको छ। हाम्रो सहमति बिना यस्तो बनायो भने यसले चाहिँ झगडा निम्त्याउँछ, द्वन्द्व निम्त्याउँछ, यस्तो काम नगरियोस् भनेर भनेको छौँ। उहाँहरूको पनि नेगेटिभ कुरा छैन। उहाँ अहिले चाहिँ डिपिआर गर्दाखेरि के बिग्रिहाल्छ, तर यो चाहिँ अब त्यहाँबाट जति बिजुली निस्कन्छ त्यो बिजुली भएन भने नेपाल अँध्यारै हुन्छ भने हामीले छोडिदिनुपर्छ राष्ट्रको कोषमा। तर त्यसो त होइन हाम्रो चाहिँ त्यस्ता चाहिँ 100 150 मेगावाट उत्पादन हुने बिजुली कति छन् कति छन् हाम्रा, त्यहीँ किन चाहिँ के झुसिनु पऱ्यो हामी, त्यहीँ किन घुँडा टेक्नु पऱ्यो, के अरे घुँडा दस्नु पऱ्यो होइन। अनि अरू कुरो चाहिँ कपिलवस्तु र चाहिँ रूपन्देहीलाई चाहिँ सिँचाइ गरिरहँदाखेरि त्यो चाहिँ तपाईँको रामदीदेखि तल्लोतिरको चाहिँ के अरे पाल्पाको, स्याङ्जाको, नवलपुरको र तनहुँको चाहिँ जुन चाहिँ के अरे गाउँहरू, गाउँपालिका नगरपालिकाहरू छन् तिनको बस्ती झन् उजाड हुन्छ भन्ने कुरो पनि बुझ्नु पऱ्यो नि। त्यसको हकदार त तिनीहरू हो नि होइन, जहाँ उनीहरूको एकलोटी नदी छ त्यो ठाउँमा होइन, उनीहरूको आफ्नो नदी छ। त्यस कारणले यो चाहिँ कुरा चाहिँ एउटालाई चाहिँ तपाईँको के अरे तिर्खा लागेको एउटालाई चाहिँ तपाईँ पानी खुवाउँछु भन्दाखेरि अर्को तिर्खाले मर्नु भएन नि, पानी खाइरहेको मान्छेले मर्नु भएन नि, त्यो त उल्टो न्याय हुन्छ नि। अनि हाम्रो चाहिँ कालीगण्डकी थुन्ने बित्तिकै हाम्रो देवघाट भन्ने चिज त सकिन्छ, जुन चाहिँ जसलाई हामी देवघाटलाई चाहिँ हामीले नेपालको काशी जस्तै हो, वाराणसी जस्तै पवित्र थलो हो भनेको छौँ हामी। त्यसको पौराणिक, ऐतिहासिक, पुरातात्विक महत्त्व र आध्यात्मिक महत्त्व कति छ कति छ। त्यो यस्तो सबै चिजलाई चाहिँ तलको इकोसिस्टमलाई खत्तम गरेर चाहिँ अर्कोतिर पानी लाने कुरा के मार्दा दुनियाँमा कुनै सरकारले पनि त्यो कुरा अगाडि बढाउँदैन। हाम्रो प्रदेश सङ्घीय सरकारसँग मात्रै त्यो विरोध, म चाहिँ प्रदेश 5 को मुख्यमन्त्रीसँग मेरो कुनै कुरा भएको छैन, उहाँले पनि मलाई केही भन्नुभएको छैन।
तपाईँको केन्द्रीय सरकारसँग मात्रै गुनासो रह्यो।
केन्द्रीय सरकारमा चाहिँ हामी चाहिँ यो कुरा भनिरहेको छौँ।
हस् मुख्यमन्त्रीज्यू, कार्यक्रममा समय दिनुभयो, हजुरलाई धेरै धन्यवाद।
र अब यो हाम्रो आज नीति कार्यक्रम संसदमा प्रस्तुत भएको छ। त्यो नीति कार्यक्रमको बारेमा थोरै कुरा भए पनि राख्ने अवसर हाम्रो गण्डकी प्रदेशको च्यानलले उपलब्ध गराएकोमा तपाईँ लगायत तपाईँको सम्पूर्ण यो परिवारलाई गण्डकी प्रदेश सरकारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् धन्यवाद। दर्शकवृन्द, हामी माझ हुनुहुन्थ्यो गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ। हामीले उहाँसँग गण्डकी प्रदेश सरकारले ल्याएको नीति तथा कार्यक्रमको बिचमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। हस् त आजलाई गण्डकी प्रदेश पोखराबाट क्यामेरामा शिखर कार्कीका साथ म सुभाष पौडेललाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै गर्नुहोस्। नमस्कार।